Hello, this is me Amrit Bantha, your English teacher. Welcome to my channel Enjoy English with Amrit. आज भने विद्यार्थी भाइ बहिनीहरू, म तपाईँले विशेष गरेर कक्षा 10 को एकदमै सुन्दर कविता वेदर्स, जसलाई हामी नेपालीमा मौसम भन्छौँ, मौसमको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। यसलाई निकै प्रसिद्ध कवि टमस हार्डीले रचना गरेका हुन्। यो विषयवस्तु सुरु गर्नुभन्दा पहिले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावक, शिक्षक मित्रहरू, यदि तपाईँले मेरो YouTube channel Enjoy English with अमृतलाई subscribe गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। किनभने तपाईँले सब्सक्राइब गर्नुभयो भने मात्र मैले तीव्र दरमा राखिराखेका फ्रुटफुल भिडियोहरू तपाईँ कहाँ आउनेछन् र तपाईँले परीक्षामा बेस्ट मार्क्स सेक्युर गर्न सफल हुनुहुनेछ। Thank you so much. अब म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर हामीलाई इक्जाममा पोइमबाट 5 मार्क्सको सोध्ने गर्छ र पोइममा हामी पढ्दै गर्दाखेरि दुईवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। एउटा कुरा, यो पोइममा प्रयोग गरिएका प्रत्येक शब्दहरूको अर्थ तपाईँले जान्नै पर्ने हुन्छ र मैले यहाँ विशेष गरेर अप्ठ्यारा अप्ठ्यारा शब्दहरूको अर्थ चाहिँ नेपालीमा पनि लेखिदिएको छु। विद्यार्थी भाइ बहिनीहरूले निकै राम्रोसँग ख्याल गर्नुहोला। दोस्रो कुरा, कवितामा विषयवस्तु क्रोनोलोजिकली सिस्टमेटिक तरिकाले चाहिँ अगाडि गएको हुन्न है, विषयवस्तुहरू जम्पिङ गरिरहन्छन्। त्यसो भावनाले तपाईँले विषयवस्तु एउटा घटनाबाट, कवितामा एउटा घटना अर्को घटनासँग कसरी टच गरेको हुन्छ त, कसरी कनेक्टेड हुन्छ, जोडिएको हुन्छ, यो कुरालाई पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ डिटेलमा विषयवस्तु एनालाइसिस गर्न गइराखेको छु। तपाईँले विशेष गरेर परीक्षाको दृष्टिकोणले शब्द र विषयवस्तुहरू कसरी कनेक्टेड भएका छन्, यो कुरालाई एकदमै डिटेलमा ख्याल गर्नुहोला। यति ख्याल गर्नुभयो भने तपाईँले परीक्षामा एकदमै बेस्ट मार्क्स सेक्युर गर्न सफल हुनुहुनेछ। प्लिज, त्यसो भए म कवितातर्फ लागेँ। आजको हाम्रो कविताको शीर्षक छ वेदर्स, जसलाई हामी मौसम भन्छौँ। यसलाई कसले लेखेका भन्दा कवि टमस हार्डीले। विशेष गरी यो मौसम भन्ने कवितामा कविले सम्पूर्ण चाहिँ यो होल कवितालाई दुई भागमा चाहिँ विभाजन गरेका छन्। दुईवटा हरफहरू रहेका छन् यहाँ, स्ट्यान्जाहरू रहेका छन्। पहिलो स्ट्यान्जामा स्प्रिङ सिजन, वसन्त ऋतुको बारेमा वर्णन गरिएको छ भने दोस्रो स्ट्यान्जामा चाहिँ विन्टर सिजन, हिउँद ऋतुको बारेमा वर्णन गरिएको छ। र कविले विशेष गरेर वसन्त ऋतु चाहिँ नि सम्पूर्ण प्राणीहरूको लागि एकदमै फेभरेबल, सुइटेबल, उपयोगी वातावरण हुने भएको कारणले गर्दाखेरि वसन्त ऋतुलाई सम्पूर्ण मानव जाति लगायत सम्पूर्ण प्राणीहरूले निकै मन पराउने र हिउँद ऋतु विशेष गरेर निकै जाडो हुने, वातावरण प्रतिकूल हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण प्राणी जगतले चाहिँ नि हिउँद ऋतुलाई मन नपराउने विषयमा चाहिँ व्याख्या गर्दै सम्पूर्ण प्राणीको लागि स्प्रिङ सिजन नै बेस्ट सिजन हो भन्ने कुरा यहाँ देखाउन खोजेको छ। प्लिज, त्यसो भए म डिटेलमा विषयवस्तुमा लागेँ। This is the weather the cuckoo likes है। कुकु भनेको कोइली चरा भन्नाले, this is the weather भन्नाले स्प्रिङ सिजन। पहिलो पहिलो तपाईँको चाहिँ कविताले विशेष गरी यहाँ स्प्रिङ सिजनको बारेमा वर्णन गरिराखेको छ र कविले के भन्छ भने this is the weather भन्नाले यो नै मतलब चाहिँ नि स्प्रिङ सिजन हो अथवा वसन्त ऋतु हो, जसलाई कुकु अथवा कोइली है, कोइली चराले निकै मन पराउने गर्छ। यहाँ कोइली चरा भनेर सम्पूर्ण चराहरूको प्रतिनिधि है, प्रतिनिधित्व गरेको छ। कोइली चरा लगायत सम्पूर्ण चराचुरुङ्गीहरूले पनि यो सिजनलाई निकै मन पराउने गर्छन्। भन्नाले कुन सिजनलाई? वसन्त ऋतुलाई अथवा स्प्रिङ सिजनलाई। And so do I. र कविले के भन्छ भने मलाई पनि निकै मनपर्छ भन्छ है। भन्नाले यहाँ कवि भन्नाले कविको व्यक्तिगत कुरा मात्र होइन, कवि भन्नाले यहाँ सम्पूर्ण मानव जातिको चाहिँ, कविले यहाँ सम्पूर्ण मानव जातिको प्रतिनिधित्व गरेको छ। त्यसैले यो वसन्त ऋतुको मतलब चाहिँ वातावरण निकै सुन्दर हुने, स्वच्छ हुने, सफा हुने, जताततै चाहिँ हरियाली हुने भएको कारणले गर्दाखेरि है यो कोइली चरा लगायतका सम्पूर्ण चरालाई पनि मनपर्छ र कवि लगायत सम्पूर्ण मानव जातिलाई पनि वसन्त ऋतु निकै राम्रो लाग्छ अरे। When showers है, सावर्स भनेको हल्का वर्षा, मैले यहाँ लेखिदिएको छु। ब्रिटम्बल है, the chestnut कटुसको रुख, स्पाइक्स हेर्नु त भएको झुप्पाहरू भन्नाले यो वसन्त ऋतु हो जसमा कहिलेकाहीँ हल्का पानी चाहिँ पर्ने गर्छ अरे। अनि हल्का पानी पर्दै गर्दाखेरि कटुसका झुप्पाहरू, कटुसका पातहरू चाहिँ नि यसले हल्का चाहिँ झार्ने गर्छ है त। अनि त्यसरी चाहिँ कटुसका पातमा चाहिँ, झुप्पाहरूमा चाहिँ नि के भन्छ, हल्का पानी पर्दै गर्दाखेरि हो the environment becomes very much beautiful one, very much attractive one. जसरी हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँ हामी जसले चाहिँ हिउँ परेको देखिरहेको छौँ, हिउँ पर्दै गर्दाखेरि हो हामी निकै उत्साहित हुन्छौँ है, हामीलाई चाहिँ हिउँमा चाहिँ खेल्न मनपर्छ। त्यस्तै गरेर हिउँको सिजनमा चाहिँ है मतलब चाहिँ नि कटुसका झुप्पाहरूमा चाहिँ पानी चाहिँ पर्दै गर्दाखेरि हो यति वातावरण यति राम्रो देखिन्छ अरे कि है सबैजना मतलब चाहिँ प्रकृतिसँग खेल्न पुग्छन्, रमाउन पुग्छन्। एन्ड the nestling flies है, नेस्लिङ भनेका चराका बसेराहरू, बेबी बर्ड्स है त, फ्लाइ उड्ने गर्छ। भन्नाले वसन्त ऋतु भनेको त्यस्तो प्रकारको ऋतु हो जतिखेर चाहिँ नि एकदमै वातावरण फेभरेबल हुने भएको कारणले गर्दाखेरि यो वसन्त ऋतुमा है चराहरूले चाहिँ अन्डा पार्ने होइन, अनि त्यो ह्याचिङ अन्डा कुराउने, अनि अन्डा कुरालेर चाहिँ बच्चाहरू चाहिँ निकाल्ने, अनि बच्चाहरूलाई चाहिँ उड्न सिकाउने एकदमै व्यस्त सिजन है। भन्नाले यो मतलब चाहिँ नि वसन्त ऋतु नै यस्तो ऋतु जसमा चाहिँ नि विभिन्न चराहरूले चाहिँ आफ्ना बचेराहरू कुराल्ने गर्छन्, बचेराहरू निकाल्ने गर्छन् र उनीहरूले चाहिँ आफ्नो बचेराहरूलाई चाहिँ के गरिरहेका हुन्छन् भन्दा उड्न सिकाइराखेका हुन्छन्। हामी मानव जातिले साना साना चाहिँ नि है चराचुरुङ्गीका बचेराहरू हामी यताउति उडेको देख्न पाउँछौँ। And the little brown है, एउटा सानो खैरो नाइटिङ्गेल है, नाइटिङ्गेल जसलाई हामी जुरेली चरा भन्छौँ। बिल्स, बिल्स भनेको गाउँछ है, सिङ्स भनेको गाउँछ, his best है, सबैभन्दा राम्रो ट्युनमा। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू, एउटा नाइटिङ्गेल बर्ड, यो जुरेली चरा, यसको विशेषता के छ भने यसले तपाईँको समय अनुसार एकदमै मिठो मिठो अथवा फरक फरक आवाज चाहिँ निकाल्ने गर्छ यसले है। यसले जब ऋतु चेन्ज हुन्छ ऋतु अनुसार यसले आफ्नो फरक फरक आवाज निकालिरहेको हुन्छ। तर यो एउटा सानो खैरो चाहिँ जो जुरेली चरा हो, यसले सबैभन्दा राम्रो ट्युन, यसको बेस्ट ट्युन, मिठो स्वर चाहिँ यसले कहिले निकाल्छ अरे भन्दा वसन्त ऋतुमा है। भन्नाले यसले के प्रतीक जनाउँछ भन्दा वसन्त ऋतु आफैमा एकदमै रमाइलो है, एकदमै ब्युटिफुल, एन्चान्टिङ, अट्र्याक्टिभ तपाईँको चाहिँ के भन्छ वेदर भएको कारणले, मौसम भएको कारणले गर्दाखेरि इभन चरालेसम्म, नाइटिङ्गेल बर्डले समेत तपाईँको आफ्नो सबैभन्दा मिठो है मधुरो धुनमा चाहिँ गाउने गर्दछ। And they sit outside at traveller rest. हेर्नु त, they sit भन्नाले चराचुरुङ्गी है, चराचुरुङ्गी जनावर हुन्छ। The traveller rest भनेको है यो भनेको वासस्थान भनेपछि यो वसन्त ऋतुमा हेर्नुहोस् त, तपाईँको प्रायः जसो यो वसन्त ऋतुमा चाहिँ नि विभिन्न चराचुरुङ्गी जनावरहरू बाहिर नै तपाईँको चाहिँ नि बस्ने गर्दछन् है। आउटसाइड भनेको बाहिरतिर, the travel rest भनेको आराम गर्ने ठाउँ भन्नाले यो वसन्त ऋतुमा चाहिँ वातावरण चाहिँ एकदमै राम्रो है, not so hot, not so cold, तपाईँको गर्मी पनि नहुने अनि त्यसपछि तपाईँको चाहिँ के जाडो पनि नहुने भएको कारणले गर्दाखेरि चराचुरुङ्गीहरू जनावरहरू एक जङ्गलबाट अर्को जङ्गलमा जाँदै गर्दाखेरि जहाँ रात पर्यो त्यहीँ उनीहरू बास बस्छन् है त। जस्तो हिउँदको सिजन भयो भने त्यो बेला के गर्छन् भने यिनीहरूको चराचुरुङ्गीको जनावरको आफ्नो निश्चित वासस्थान हुन्छ, न्यानो ठाउँलाई यिनीहरू रोजेका हुन्छन्। जतिसुकै टाढा खेल्न गए पनि यिनीहरू आफूलाई जाडोबाट बचाउनुको लागि यिनीहरू चाहिँ निश्चित आफ्नो वासस्थानमा आउँछन्। तर वसन्त ऋतुको मतलब वातावरण भनेको यति रमाइलो वातावरण हुन्छ अरे कि, यति अट्र्याक्टिभ हुन्छ अरे कि है, चराचुरुङ्गीहरूलाई कुनै निश्चित वासस्थानै चाहिँदैन। यिनीहरू चाहिँ आनन्दसँग एउटा जङ्गलबाट अर्को जङ्गलमा घुमिरहेका हुन्छन्, एउटा चाहिँ वनबाट अर्को वनमा चाहिँ घुमिराखेका हुन्छन् र जहाँ रात पर्यो त्यही नै यिनीहरू चाहिँ नि बास बस्ने गर्दछन् रे। एन्ड the maids है, मेड्स भनेको के, अविवाहित केटीहरू, अनम्यारिड गर्ल, कम्फोर्ट है देखा पर्छन्, स्पिक मसलिन ड्रेस्ड है, ड्रेस्ड भनेको ड्रेस भनेको कपडा भनेको। हेर्नुहोस् त, अब यो तपाईँको चाहिँ वसन्त ऋतु भनेको यस्तो रमाइलो ऋतु हो जहाँ चाहिँ अनम्यारिड गर्ल्स है, अविवाहित केटीहरू पनि एउटा मलमल है, मलमल सुतीको कपडा एकदम महँगो राम्रा राम्रा चाहिँ नि है त, महँगो महँगो कपडाहरू चाहिँ लगाएर एकदमै सुन्दर ड्रेसमा तपाईँको चाहिँ यताउति घुमेको देखिन्छ। किनभने हेर्नुहोस् त, यो बेलामा तपाईँको विशेष गरेर वसन्त ऋतुमा वातावरण असाध्यै राम्रो फेभरेबल हुने भएको कारणले गर्दाखेरि है, इभन गर्ल्सहरू पनि, अनम्यारिड गर्ल्सहरू पनि ब्युटिफुल ड्रेसहरूमा एकदम सुन्दर सुन्दर ड्रेस लगाएर है उनीहरू चाहिँ बाहिर निस्किने गर्छन् है, यताउति घुमिराखेको देख्न सक्छौँ।
एन्ड सिटिजन्स ड्रिम है, सिटिजन्स भनेको नागरिकहरू, मान्छेहरू, ड्रिम सपना देख्ने गर्छन्, अफ साउथ है दक्षिण, वेस्ट भनेको पश्चिम है, एन्ड सो do I. ल त, यो मान्छेहरूले दक्षिण पश्चिमको सपना देख्छन् भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् त कि जब वसन्त ऋतुको सुरुवात हुन्छ र वातावरण निकै चाहिँ नि फेभरेबल हुने भएको कारणले गर्दा, निकै रमाइलो हुने भएको कारणले गर्दाखेरि मान्छेहरूले एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न मन पराउँछ है। जब वसन्त ऋतुको सुरुवात हुन्छ तब मान्छेले चाहिँ नि है आफ्नो मतलब उद्देश्य अनुसार विभिन्न ठाउँहरूमा यात्रा गर्नको लागि उनीहरूले चाहिँ योजना बनाउने गर्दछन्। एन्ड सो do I है, मलाई पनि, मैले पनि त्यसै गर्छु भन्नाले कविले के भन्छ भने म पनि जब वसन्त ऋतु सुरुवात हुन्छ है अरू मान्छेहरू जस्तै म पनि चाहिँ नि सिम्पली है एक ठाउँबाट अर्को ठाउँमा घुम्न मन पराउँछु भन्दै सिम्पली यो फर्स्ट स्ट्यान्जामा तपाईँको कवि थोमस हार्डीले यो स्प्रिङ सिजनको एकदमै क्लाइमेट है, जलवायु निकै राम्रो हुने, वातावरण चाहिँ निकै हरियाली हुने, वातावरण स्वच्छ सफा सुन्दर हुने भएको कारणले गर्दाखेरि not only the human beings love the spring season, but at the same time animals, birds, as well as other creatures available in the world, seem to be loving the very season, spring season. है, यो स्प्रिङ सिजन मन पराइराखेका हुन्छन् भनेर यसरी चाहिँ वर्णन गरेको छ। अब हाम्रो दोस्रो स्ट्यान्डा छ विन्टर सिजनको बारेमा। हेर्नुहोस् है त, विन्टर सिजनमा what happens? This is the weather the shepherd shuns है, सन्स भनेको मन नपराउनु, डिसलाइक सके है। अब हेर्नुहोस् त, अब विन्टर सिजन भनेको यस्तो प्रकारको सिजन हो अरे जुन सिजनलाई सेफर्ड भेडा गोठालो है, भेडा गोठालोलाई मन पर्दैन। अब विद्यार्थी भाइ बहिनीहरू, भेडा गोठालो भन्नाले सिम्पली यहाँ एउटा भेडा गोठालो मात्र होइन, भेडा गोठालोले सम्पूर्ण मानव जातिको प्रतिनिधित्व गरेको छ। अर्को कुरा, भेडा गोठालोको चाहिँ पेसा नै के हुन्छ भन्दा प्रायः जसो तपाईँको घर बाहिर बस्ने है, आफ्ना चाहिँ हजारौँ हजार भेडाहरूलाई चाहिँ मतलब चाहिँ नि एउटा टाकुराबाट अर्को टाकुरा है, एउटा पहाडबाट अर्को पहाडमा चराउनुको लागि चाहिँ लैजानु पर्ने। जब हिउँद सिजन लाग्छ, एकदमै जाडो भएको कारणले गर्दाखेरि now very much difficult to stay outside the house, घरबाट घर भन्दा बाहिर बस्नको लागि असाध्यै गाह्रो हुने। त्यसैले जब हिउँद ऋतु चाहिँ सुरु हुन्छ है, हिउँद ऋतु सुरु हुँदै गर्दाखेरि है सेफर्डलाई त्यो हिउँद ऋतु चाहिँ मन पर्दैन। Why? Due to the unfavourable environment or cold environment. वातावरण असाध्यै जाडो हुने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि भेडा गोठालो लगायत सम्पूर्ण मानव जातिलाई है हिउँ सिजन मन पर्दैन। And so do I है, मलाई पनि मन पर्दैन है। राइटरले के भन्छ भने जसरी भेडा गोठालोलाई चाहिँ नि हिउँद सिजन मन पर्दैन है, मलाई पनि मन पर्दैन। Why? Due to the cold environment. When beeches है, बिचेस भनेको कटुसका रुख, ड्रिप भनेको हुनु, इन ब्राउन्ज भनेको गाढा खैरो, एन्ड the डन्ज, डन्ज भनेको हल्का खैरो है। अब हेर्नुहोस् त, यहाँ बिचेस रुख भन्नाले कटुसका रुखहरू र कटुस रुख भन्दा सिम्पली कटुस मात्र होइन, सम्पूर्ण प्रजातिका रुखहरूलाई चाहिँ सिम्बोलाइज गर्ने गर्छ। यहाँ कवि थोमस हार्डीले के भन्छन् भन्दा है, जब हिउँद सिजन चाहिँ सुरु हुन्छ है, हिउँद ऋतु सुरु हुँदै गर्दाखेरि कटुसका रुख लगायत सम्पूर्ण रुखहरू बिस्तारै बिस्तारै यिनीहरू के गर्न थाल्छन् रे भन्दाखेरि है, यिनीहरू चाहिँ गाढा कैलो रङमा परिवर्तन हुन थाल्छन्। भन्नाले यिनीहरूको पातहरू सुक्न थाल्छ। The leaves of the all the plants start drying है, पातहरू सुक्न थाल्छ। Not only drying, by the time okay now it starts falling down है त। यो सुक्ने मात्रै होइन, यो बिस्तारै तपाईँको हिउँद ऋतुमा चाहिँ चिसोको कारणले गर्दाखेरि पातहरू चाहिँ नि है यिनीहरू के भन्छ रुखहरूबाट खस्दै गर्छ। अनि जसले गर्दा हेर्नुहोस् त, जब चाहिँ तपाईँको सम्पूर्ण रुखहरूको चाहिँ नि पातहरू चाहिँ मतलब कैलो हुन्छ, सुक्छ, अनि आएर पातहरू झर्न थाल्छ, the environment becomes very unattractive होइन। त्यो वातावरण चाहिँ तपाईँको कस्तो बन्छ भन्दा एकदमै के भन्छ भड्डा खालको है, बोरिङ खालको, उराट लाग्दो हुन्छ है। यो वातावरण चाहिँ तपाईँको सुन्दर देखिँदैन। एन्ड the thresh, thresh भनेको अन्नका दाना झार्नु, एन्ड the ply भनेको हल्लाउनु। हेर्नुहोस् त, तपाईँको चाहिँ नि यो हिउँदको सिजनमा चाहिँ तपाईँको डाँडै काँडा रुखहरू हल्लाउने गरी हावाहरू चल्छ है। अनि आएर तपाईँको विभिन्न चाहिँ नि के भन्छ असिनाका दाना, असिनाहरू है खसेर तपाईँको के गर्छ अरे अन्नका दानाहरू झार्ने गर्दछ। भन्नाले किसानले चाहिँ नि ठुलो मिहिनेत गरेर लगाएको जो बाली नाली हो, यसका दानाहरू अन्नका दानाहरू हुन् है त। यो हिउँ परेर तपाईँको चाहिँ नि के भन्छ सम्पूर्ण दानाहरू चाहिँ है झर्ने गर्दछन् है। कुन सिजनमा भन्दा हिउँद सिजनमा, विन्टर सिजनमा। त्यसैले पनि हिउँद सिजन चाहिँ मान्छेहरूलाई चाहिँ मन पर्दैन। And the hill hid, hill hid भनेको पहाडै ढाकिने गरी, टाइड्स भनेको ज्वारभाटा है, ज्वारभाटा भनेको पानी, तपाईँ ठुलो तपाईँ पानी है, पानी तपाईँ चाहिँ के भन्छ पुरा चाहिँ विशेष गरेर के भन्छ भने फुलमुन्दे, यो हिउँदको ऋतुमा तपाईँको चाहिँ नि आकाशमा फुलमुन्दे हुँदै गर्दा पुरा चन्द्रमाको अट्र्याक्सनको कारणले गर्दा तपाईँको समुद्रको पानीहरू पुरा माथि माथि चाहिँ तपाईँ पहाडै ढाकिने गरी उठ्छ, जसलाई हामी के भन्छौँ भने ज्वारभाटा भन्छौँ। अब कवि थोमस हार्डीले चाहिँ के भन्छन् भन्दा यो हिउँद सिजन हो जतिखेर हेर्नुहोस् त पहाडै ढाकिने गरी तपाईँको पानीका छालहरू आउने गर्छ, ज्वारभाटाहरू आउने गर्दछ अरे है। ठ्रो भनेको ठुलो आवाजका साथ है, ठुलो आवाजका साथ तपाईँको चाहिँ पहाडै ढाकिने गरी चाहिँ नि ज्वारभाटा आउने गर्छ अरे। And throw and the throw भनेको पिदा दिनु र मान्छेलाई के गर्ने गर्छ, पिदा दिने गर्छ है। भने यो कुन सिजनमा भन्दाखेरि यो ज्वारभाटा आउने सिजन भनेको पनि तपाईँको हिउँद ऋतुमा है। जब हिउँद ऋतु हुन्छ पहाडै ढाकिने गरी पानीको छालहरू ज्वारभाटाहरू आउने गर्छ र त्यस वरपर भएका मानिसहरूमा ठुलो नोक्सान जनधनको है क्षति गराउने गर्दछ। एन्ड the मिडो है, मिडो भनेको घाँसे मैदान, रिभुलेट्स भनेको साना नदीहरू, ओभरफ्लो हेर्नुहोस् त। र विशेष गरी तपाईँको चाहिँ नि यो नै एउटा हिउँद ऋतु जतिखेर तपाईँको के गरिराखेको हुन्छ नि भन्दाखेरि घाँसे मैदानमा है साना साना नदीहरू जसलाई हामी भलहरू भनेर भन्छौँ है, पानी कहिलेकाहीँ यसरी चाहिँ परिदिन्छ अरे कि है तपाईँको यो घाँसे मैदान, यो घाँसे मैदानहरूमा है भलहरू बगिराखेको हुन्छ र यसले तपाईँको सम्पूर्ण घाँसहरू सखाप पारिराखेको हुन्छ अरे। And the drops on the gate bars है, ड्रप्स भनेको शीतका थोपाहरू, गेट बार्स भनेको के अरे पर्खाल, ह्याङ्गो भनेको झुन्डिने, इन रो भनेको के पङ्क्तिमा है। कि यो नै यस्तो सिजन हो अथवा हिउँद ऋतु नै यस्तो सिजन हो जसमा तपाईँको चाहिँ पर्खालहरूमा शीतका थोपाहरू पङ्क्ति है लामबद्ध भएर तपाईँको चाहिँ बसिराखेको हुन्छ। के को कारणले भन्दाखेरि ड्यु टु the cold, निकै चिसोको कारणले गर्दाखेरि है। यति धेरै चिसो हुन्छ कि त्यो चिसोको कारणले गर्दाखेरि जहाँ जहाँ पर्खालहरू छ, बारहरू छ, त्यसको माथिबाट तपाईँको चाहिँ है तारहरू छ, तिनीहरूमा तपाईँको के झुन्डिराखेको हुन्छ भन्दाखेरि के बसिराखेका हुन्छन् भन्दा शीतका थोपाहरू है। This means the environment is too much cold, it is very much difficult for bearing है, सहनै एकदमै गाह्रो हुन्छ। एन्ड the रक्स है, रक्स भनेको कालो चरा, कागे चरा है। एन्ड the रक्स कागे चरा इन फ्यामिलिज बगालका बगाल अथवा समूहमा होमवार्ड्स गो है घरतिर जाने गर्छ। भन्दा हेर्नुहोस् त, जब हिउँद ऋतु चाहिँ सुरु हुन्छ कागे चरा जस्ता सम्पूर्ण चराहरू है जो चाहिँ तपाईँको चाहिँ स्प्रिङ सिजनमा टाढा टाढा घुम्न गएका, टाढा टाढा चाहिँ चर्न गएका है, यात्रा गर्न गएका चाहिँ सम्पूर्ण चराहरू तपाईँको चाहिँ नि जब हिउँद ऋतु सुरु हुन्छ है वातावरणमा निकै चिसो हुन्छ र चिसोको कारणले गर्दाखेरि उनीहरू फेरि त्यो चिसोबाट आफूलाई बचाउनको लागि चाहिँ नि उनीहरू चाहिँ नि समूहका समूह बगालका बगाल फेरि चाहिँ आफ्नो घरतिर फर्किने गर्छन्। भन्नाले जहाँ चाहिँ एकदमै न्यानो हुन्छ, जाडो सिजनमा बसिराखेको पर्मानेन्ट तपाईँको यिनीहरूको स्थायी घर हुन्छ, वन जङ्गल हुन्छ, बास हुन्छ, त्यहाँ चाहिँ उनीहरू चाहिँ फर्किन्छन् र आफूलाई चिसोबाट बचाउने प्रयास गर्दछन् रे। And so do I, म पनि त्यसै गर्छु भन्नाले म है कविले त्यसै गर्छु भने कवि लगायत सम्पूर्ण मानव जाति पनि जब हिउँद सिजन हुन्छ प्रायः जसो बाहिर निस्कनुभन्दा पनि घरभित्र है चराहरू चाहिँ आफ्ना चाहिँ वासस्थानमा फर्के जस्तै हामी चाहिँ मानव जातिहरू पनि तपाईँको चाहिँ घरभित्र बस्ने, न्यानो न्यानो सुपहरू खाने होइन, दाउरा चाहिँ बाल्ने होइन, बाक्ला बाक्ला कपडाहरू चाहिँ लगाउने है, यो हामी नाना थरीका चाहिँ तपाईँको चाहिँ चिसोबाट बच्नको लागि यी क्रियाकलाप हामी गरिराखेका हुन्छौँ र सिधै हामी बाहिर निस्कन चाहँदैनौँ। Why? Because environment is too much cold. भनेपछि अब यो सेकेन्ड स्टान्जामा तपाईँको कवि थोमस हार्डीले हिउँद सिजनमा समग्रमा वातावरण चाहिँ तपाईँको चाहिँ उराट लाग्दो है त, त्यसपछि पातहरूले के भन्छ रुखहरूले चाहिँ पातहरू झार्ने, अन्नका दानाहरू चाहिँ पनि सखा पार्ने, पहाडै ढाकिने गरी तपाईँको चाहिँ नि के भन्छ ज्वार भाटा आउँदाखेरि ठुलो धन जनको चाहिँ नि क्षति हुने होइन, बाहिर बस्नको लागि चाहिँ एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि मानव जातिहरूको लागि मात्र होइन सम्पूर्ण मतलब चराचुरुङ्गी जनावर किरा फट्याङ्ग्राको लागि पनि मतलब चाहिँ नि विन्टर सिजन चाहिँ राम्रो सिजन होइन भन्ने कुरा यहाँ देखाउन खोजेको छ भने एकदमै राम्रो वातावरण हुने भएको कारणले गर्दाखेरि spring season is the best season for all living thing भनेर यो कुरा देखाउन खोजेको छ। Thank you so much all students. I think that you got the point, okay?
है। फेरि म जाँदै गर्दा तपाईँले भने, विशेष गरेर सम्पूर्ण मलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, यदि तपाईँले चाहिँ नि मेरो युट्युब च्यानलबाट नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र मैले तीव्र दरमा चाहिँ नि फ्रुटफुल भिडियोहरू राखिराखेको छु ताकि तपाईँलाई चाहिँ नि परीक्षामा बेस्ट मार्क्स सेक्योर गर्नको लागि निकै ठुलो मद्दत गर्नेछ। Thank you so much for your valuable time. See you in next video. Bye everyone.